अन्नपूर्णको भव्य हिमशृङ्खला र शान्त उपत्यकाहरूको बीचमा बसेको यो सहर केवल साहसिक यात्रुहरूका लागि प्रवेशद्वार मात्र होइन। साहसिक यात्रा र पदयात्रा मन पराउनेहरूका लागि अन्नपूर्ण क्षेत्र संसारकै सबैभन्दा मनपर्ने पदयात्रा गन्तव्यहरूमध्ये एक हो, जुन अधिकांश यात्रा प्राय पोखराबाट नै सुरु हुन्छ। फेवाताल अस्तित्वमा आउनुभन्दा पहिले एक भविष्यवाणीले सम्पूर्ण बस्तीलाई पानीमुनि डुबाएको थियो। एक समयको कुरा हो, जहाँ आजको फेवाताल अवस्थित छ, त्यस स्थलमा एक फेवा नामक सुन्दर सहर थियो। त्यो समय समयमा यो सहर आफ्नो सुन्दरताका कारण आकाशका रत्नहरूमध्ये एक जस्तो मानिन्थ्यो। बालबालिका खेत छेउमा खेलिरहेका थिए। काठका पाङ्ग्राहरू र गाईबस्तुका घन्टीहरूको आवाज सधैँझैँ गर्मीले भरिएको साँझको हावामा घुलिरहेको थियो। नजिक आउँदै गरेको सत्यको बारेमा अन्जान रहित जीवन शान्तिपूर्ण चलिरहेको थियो। एक रात सहरको बाहिरी भागमा एउटी महिला देखा परिन्। उनका पाइला मौन थिए, चालहरू ढिला र उनको उपस्थिति साधारण जस्तो देखिन्थ्यो, तर एकैसाथ असामान्य र अलौकिक पनि। उनी भिखारीको रूपमा मद्दत, खाना र रात बिताउने स्थानका लागि अनुरोध गर्दै सहरभरि घुम्दै थिइन्। उनी घर घर गइन्, तर उनी पुग्ने प्रत्येक ढोकाले उनको लागि ढोका नै बन्द गरिदियो। मानिसहरूले उनी जस्तो भिखारीलाई दिनको लागि केही नभएको भन्दै आफ्नो ध्यान अर्कैतिर मोडे। अन्ततः सहरको छेउमा रहेको एउटा सानो झुपडीले उनलाई स्वागत गर्यो, जहाँ एक वृद्ध दम्पति सानो जीविकोपार्जनामा बस्थे। उनीहरूसँग धेरै खानेकुरा त थिएन, तर पनि उनीहरूले उमालेका भात र केही साधारण तरकारीहरू बाँडे। कृतज्ञताका साथ उनले खाना स्वीकार गरिन् र रातभर त्यहीँ बसिन्। घाम लाग्ने बित्तिकै उनले वृद्ध दम्पतिलाई आउन लागेको विपत्तिको बारेमा बताइन् र उनीहरूलाई सहर छोडेर उच्च स्थानतर्फ सर्न आग्रह गरिन्। पहाडको टुप्पोमा पुग्ने बित्तिकै कालो बादलले आकाश छोप्यो। हावा गर्जँदै तीव्र भयो, रुखहरू जकडिएर भाँचिए र धुलो आँधीमा उडेर दृश्यलाई भयानक विध्वंसको पूर्वाभास बनायो। बाढी विशाल शक्ति लिएर ओर्लियो। गाउँलाई आफ्नो गर्भमा समेट्दै प्रत्येक घर र प्रत्येक स्मृतिलाई मेटाउँदै केवल एक विशाल ताल मात्र बाँकी रह्यो।